नमस्कार, म सिटिजन एक्सन पार्टी सिक्किमको तर्फबाट आज एउटा आपतकालीन अर्जेन्ट यो भिडियो रिलिज सिक्किमे जनता अनि सिक्किमको सम्पूर्ण मिडियाकर्मीहरू समक्ष राखिरहेको छु। किनभने आज हामीले एउटा सोसियल मिडियामा अहिले भर्खरै देख्यौँ कि सिक्किमको मुख्यमन्त्री लगायत सम्पूर्ण क्याबिनेट एमएलएहरू आज सिलगढीको एउटा होटलमा दार्जिलिङका बीजेपीका एमपी अनि विधायकसँग एउटा मिटिङ 12 जनजाति 12 लेफ्ट आउट कम्युनिटिजको लागि ट्राइबल स्ट्याटसको लागि एउटा मिटिङ गरेको भनेर आज भर्खरै हामीले सोसियल मिडियामा देख्यौँ। तर यो एउटा विडम्बना, यो अचम्मको कुरा कि एउटा सिक्किमको एउटा स्टेटको मुख्यमन्त्री चाहिँ आफ्नो प्रोटोकललाई मध्यनजर नराखेर सम्पूर्ण क्याबिनेटलाई लिएर चाहिँ अर्को स्टेटमा गएर र त्यहाँको एउटा एमपी, खालि एउटा एमपी र विधायकसम्म मात्रैलाई मिटिङ गर्न चाहिँ एउटा सीएम जाँदैछ र त्यो मिटिङमा हामीले काहीँ पनि त्यस राज्य चलाइरहेको सरकार अनि दार्जिलिङको एउटा छुट्टै जिटिए एउटा बडी छ, त्यो दुइटै सरकार, स्टेट गभर्मेन्ट र त्यो बडीको रिप्रेजेन्टेटिभहरू हामीले त्यहाँ देखेनौँ। र यो अचम्मको कुरा छ, आज 12 लेफ्ट आउट कम्युनिटिजको चर्चा मात्रै हुँदैछ के त्यहाँनिर, किनभने दार्जिलिङको बीजेपीको लिडरले अघि भई नर्थ बेङ्गाललाई छुट्टै स्टेट हुनुपर्छ भनेर माग राख्दाखेरि तत्कालीन र अहिलेको वर्तमान एमपी राजु विष्टले त्यस कुरालाई समर्थन, छुट्टै राज्यको नर्थ बेङ्गाल छुट्टै राज्यको समर्थन एकापट्टि गर्नु र एकापट्टि पर्मानेन्ट पोलिटिकल सल्युसन पिपिएसको कुरा गर्नु चाहिँ काहीँ न काहीँ र आज यस्तो मिटिङहरूले चाहिँ सिक्किमे जनता सुतिरहेको छ, दसैँको छेक पारेर चाहिँ काहीँ न काहीँ सिक्किम दार्जिलिङ मर्जरको खिचडी त पाकिरहेको छैन। र सम्पूर्ण सिक्किमे नागरिक, बुद्धिजीवी र सम्पूर्ण नागरिक आज जागरुक हुने अवस्था आइसकेको छ र एउटा राज्यको सरकारलाई जिटिए बडीलाई त्यस्तो मिटिङहरूमा नराख्दाखेरि के सिक्किम र वेस्ट बेङ्गालको रिलेसन बिग्रिएर जाने सम्भावना छैन? र यदि भविष्यमा यस्तो सम्बन्ध बिग्रिएर र हाम्रो, किनभने सम्पूर्ण सिक्किमको अर्थव्यवस्था नै काहीँ न काहीँ सिलगढीसँग निर्भर हुन्छ र काहीँ न काहीँ बङ्गाल सरकारसँगको सम्बन्ध बिग्रिएर भोलिको दिनमा हामीलाई त्यहाँ आवत जावत गर्न, गाडी घोडा लिएर जान प्रब्लम भयो भने के यसको जिम्मेवार एसकेएम सरकारले उठाउँछ र यस्तै भयो भने उठाउनु पर्नेछ। र यस्तै मुद्दाहरूलाई लिएर सिटिजन एक्सन पार्टी सक्रिय रहेको छ र एकापट्टि यहाँनिर 7-7 महिनादेखि स्यालेरी नपाएर इम्प्लोयहरू दसैँ कसरी काट्ने भनेर चिन्तामा परिरहेको छ र एउटा राज्यको गार्जियन, राज्यको घरको बाउ जस्तो मान्छे चाहिँ आज यही दसैँको छेकमा पारेर सिलगढीको एउटा अलिसान होटलमा दुई चारजना मान्छेसँग मात्रै लेफ्ट आउट कम्युनिटिजको इस्यु त्यहाँ सल्भ हुन्छ र त्यहाँ सल्भ हुने जग्गा हो र एउटा मुख्यमन्त्री चाहिँ हाम्रो पनि मुख्यमन्त्री हो र त्यो मुख्यमन्त्रीको गरिमालाई पनि बिर्सेर, प्रोटोकललाई पनि बिर्सेर आज सिलगढीमा गएर एउटा एमपी र एमएलएसँग चाहिँ मुख्यमन्त्रीले त्यहाँ गएर मिटिङ गर्नु पर्थ्यो। र यदि स्टेटको ज्युरिडिक्सनमा स्टेट गभर्मेन्टले हो यो 12 लेफ्ट आउट कम्युनिटिज एउटा राम्रो इस्यु हो र हामीले यो 12 जनजातिले ट्राइबलको मान्यता पाउनुपर्छ, हामी यो कुरामा समर्थन छौँ, तर गर्ने तरिका छ। हामी किनभने एउटा स्पेसल स्ट्याटस स्टेटमा छौँ, हाम्रोमा हाम्रै 371 एफको प्रावधानहरू छ, तर त्यो सब हुँदाहुँदै आज एउटा एमपी र एउटा एमएलएले मात्रै यो कुरालाई समाधान गर्छ भनेर मिटिङ कन्डक्ट गरेको हो कि। त्यसै कारण यो दसैँ चाडबाड हुँदाहुँदै पनि सम्पूर्ण सिक्किमे जनमानसलाई अब हाई अलर्ट भएर बस्ने बेला आएको छ भन्दै मेरो यो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्ते मैम।
हाँ, डाइनिंग टेबल।
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ, सोफा।
जी मैम।
हाँ।
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम।
हाँ हाँ।
और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ, अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.